बाल शिक्षाको
शिशुमा पढ्ने। ल, यहाँ नमस्कार गर यता। अर्को लाइन ल्याऊ।
ल, ल, जानु फर्किनु है।
नमस्कार गर। यता, यता। ल, नमस्कार गर। ल, नमस्कार गर।
नमस्कार।
ल, नमस्कार।
नमस्कार गर। ल, नमस्कार गर। स्याबास। ल, नमस्कार। नमस्कार गर, स्याबास। ल, नमस्कार।
ल, ल, मिस।
त्यो गर्नु।
किन सामान आएन र?
ल, भयो।
बच्चाको दिमागमा। ल, नमस्कार गर। नमस्कार गर।
ल, स्याबास।
नमस्कार गर।
नमस्कार गर। नमस्कार गर। ल, भयो।
नमस्कार गर। दुई ताले सँग त।
दुई ताले सँग, दुई ताले नमस्कार है।
नमस्कार, दुई ताले गर।
यति।
Thank you.
आज बेलुका है, यो मेसेज अहिले पास गर्नु।
यहाँ यो सबभन्दा हामीले चाहिँ जुनसुकै संस्थामा काम गर्दा पनि अनुशासन ठुलो हो भने अनुशासित भई अगाडि बढ्नु पऱ्यो सबभन्दा पहिला। अनि यहाँ चाहिँ कोही कता फर्किने, कोही कता फर्किने भन्दा पनि सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने। र अहिले चाहिँ हामी प्रविधिसँग अलि अघि बढेर अगाडि बढ्नु पऱ्यो क्या। जस्तै हामी अहिले पहिला पनि पुरानो कुरा छ, अब हामीले यहाँ शिक्षा दिने अहिले त सबै अहिले सायद यो केही समयपछि यहाँ सुनिन्छ, यो कपी कलम सबै हराउँछ र अब ल्यापटप र के मात्रै आउँछ रे भन्ने सुनिएको छ, होइन? त्यसले गर्दा अलिक प्रविधिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने भनेर यहाँ लेखेको छु। यति तिनवटा कुरा लेखेको छु। अनि हामी यहाँ तपाईँहरूको सही कहिले न, जस्तै यहाँ अहिले भर्खरै हेरेँ मैले, 57 सालतिरको चाहिँ पुरै रेकर्ड हेरेँ क्या मैले। अनि फलानुहरू रहेछन्, फलानुहरू रहेछन् भन्ने हुन्छ। त्यस्तै जस्तो अब हामी नि कहिले हामी गइन्छ, गइसकेपछि अलि 20-25 वर्षपछि आउनेले ए पहिला उनीहरूले यस्तो लेखाएको रहेछन् भनेर रेकर्ड राख्नुको लागि यहाँ म सही गर्ने गरेको छु। हामी दुईटाले गऱ्यौँ। अब तपाईँहरूले चाहिँ
यो विद्यार्थीले नि कलामा भन्ने त हामीलाई यस्तो गरेर पैसा दिएर यस्तो गर्ने रहेछ।
मनले दिएको कुरालाई जहिले पनि एकदमै
सुकुमार यता यसो गर्नुभयो, तपाईँहरू सबै उभिएर यता यसो गरेर यस्तो गर्नु, अनि फोटो चाहिँ उताबाट खिच्नुहुन्छ। ल, आउनु।
बोल्दै हिँड्नु न।
यो चाहिँ मामा के अरे लन संस्था र एडुटेक नेपाल भन्ने दुईटा संस्थाले। ल दिपक भित्र।
हजुर। ए
नभए त्यस्तै गरेर आउनु एकैछिन है।
राम्रो।
यो चाहिँ मास्टर के अरे डेस्कटप हो अरे, योले यो 10वटालाई कन्ट्रोल गर्छ। अनि यो चाहिँ ब्याकअप भयो। अनि यो सबै डिजाइन चाहिँ उही त्यो एडुटेक नेपालको हो। नेपालमा झन्डै 300वटा स्कुललाई बाँडेछ उनीहरूले। यो सबै डिजाइन उनीहरूको, उनीहरूले भनेअनुसार गरेर करिब 4 देखि 5 लाखको उनीहरूको सामान, हाम्रो चाहिँ फेरि 2 लाखको यो डेकोरेसन गरेर यो ल्याब चलेछ। अहिले मिसले पढाउनुहुन्छ है, अनिता मिस चाहिँ उहाँ हो, उहाँले 6 वर्ष कम्प्युटर पढाउनुहुन्छ। अब कस्तो चलेछ है मिस। अनि त्यसपछि फेरि यस्तो पनि छ, यो बुक हेर्नु, जस्तै कि उनीहरूले नि योलाई हामीले कम्प्युटर ल्याब त दियो, तर साँच्चै पढाएछ पढाएन भने फेरि हामीलाई निगरानीको लागि यो दिन यो पढायो, यो दिन खोल्यो, सबै यो लेख्ने राम्रो देखायो। त्यसो त्यो गर्नाले अब यहाँ पढाउने मिसहरूलाई नि एउटा जिम्मेवारी भएको छ, रेकर्ड नै भइसकेको छ। यो चाहिँ ल्याब कम्प्युटर ल्याब हो। अनि कम्प्युटर ल्याब यो चाहिँ यहाँ सिक्ने भयो। अघि हामीले स्मार्ट बोर्ड भन्ने फेरि त्यो फेरि यो भयो भने त्यो दिपकलाई थाहा छ यो चाहिँ है। यो चाहिँ
मिसलाई पनि
ल है मिस, धन्यवाद। अनि एउटा इन्भर्टर भन्ने पनि छ, त्यो ठ्याक्कै ऊर्जा मन्त्री हुने बित्तिकै उनले चाहिँ त्यहाँ ऊर्जा मन्त्रालयमा भर्ना मन्त्री हुन्छ। अनि म्याग्दी जिल्लामा 4वटा, एउटा यहाँ, एउटा दिपशिखा उता के अरे जनकल्याणमा, अनि दरबान, त्यसो गरेर मन्त्री भएको बेलामा गरिहाल्नु पऱ्यो भन्ने कुरा। ल साइन्स ल्याब हेरौँ है।
आउनु।
के
डान्समा डान्स गरिहाल्नु भएको हाम्रो मन्त्रीज्यू, मन्त्रीज्यूले धन्यवाद भन्नु पर्ला।
हजुर, लगभग 5-7 लाखकै
पाँचवटा डान्स गरिहाल्नु भएको छ।
सबै काम त्यसरी दिनु पर्छ।
यो चाहिँ साइन्स ल्याब हो रे। गाउँपालिकाले 6,50,000 विनियोजन गरेर हामीले चाहिँ यो साइन्सको प्र्याक्टिकल गर्ने भनेर रुम बनाएको। अझै यहाँ चाहिँ केही जस्तै पानी यहाँ ल्याबको प्रयोग गरेर पानी फाल्ने, हात धुने अझै चाहिँ अलिक व्यवस्थापन भएन। अरू त लगभग सबै सामान छ र। त्यही सामान्य त्यो जस्तो कि रासायनिक प्रतिक्रिया गरेपछि प्रयोग हुने कुराहरू चाहिँ अलिक भएन रहेछ। त्यो चाहिँ अलिक कस्तो रहेछ, निकै सेन्सिटिभ रहेछ त्यो रासायनिक प्रतिक्रियाहरू गर्दाखेरि प्रयोग गर्ने सामानहरू चाहिँ।
त्यो बढी आवश्यकता भयो।
पहिला यहाँ एकजना साइन्सको टिचर हुनुहुन्थ्यो र म यहीँ च्याउ फलाउँछु भनेर त्यो के अरे पराल लिएर भाग्नु भएको थियो। झन् ठ्याक्कै मिस युके उठ्नुभयो, युके उठ्नुभयो। अनि सामान यता छ कोही होइन के के रहेछ। यो चाहिँ 6,50,000बाट बनाएको पालिकाको सहयोगमा, पालिकाको आर्थिकबाट यो चाहिँ ल्याब, साइन्स ल्याब। अहिलेलाई चाहिँ यति नै दुईवटा ल्याब छ अरे। अहिले पछिल्लो समय चाहिँ कोठा पुग्यो भने के गर्यो भने छुट्टै छुट्टै सबै विषयको ल्याब बनाउनुपर्छ भन्छ क्या। जस्तै इङ्ग्लिसको, नेपालीको होइन, सबै विषयको ल्याब बनाउनुपर्छ भन्छ। तर अब हाम्रो कोठा पर्याप्त छैन, त्यसले गर्दाखेरि अहिले चाहिँ यति नै काम चलाउ गरिरहेको।
त्यसरी चाहिँ दुईवटा अगाडि बढाइरहेको छ।
है।